जनयुद्ध लडेको नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो के भने रवि लामिछानेलाई जेलबाट निकालौँ र वैकल्पिक शक्तिको रूपमा उहाँलाई नेतृत्वमा ल्याएर उहाँलाई प्रधानमन्त्री पनि बनाऊ र देशमा बहुमत ल्याउने अवस्था छ भनेर उहाँले रवि लामिछानेलाई अगाडि सार्नुभयो नि उहाँले।
बाबुरामजीको यो भेरिएबल क्यारेक्टर भन्छु के मलाई, यति छिटो विचलित हुनुहुन्छ, कहिले संविधान बनाउनुहुन्छ, संविधान ठिक छैन भन्नुहुन्छ र दौड्दै चाहिँ मधेस जानुहुन्छ, मधेसमा गएर लात खानुहुन्छ अनि फर्केर आउनुहुन्छ र नयाँ शक्ति बनाउनुहुन्छ, नयाँ शक्ति बनाएपछि फेरि छिन्न भिन्न भएर फेरि अब के छ त भन्दाखेरि हाम्रो उपेन्द्र यादवको पार्टीमा गएर उहाँको अन्तर्गत गएर बस्नुहुन्छ अनि त्यहाँबाट पनि सक्नुहुन्न, छुटेर आउनुहुन्छ, त्यसपछि एउटा सानो सानो भुरी टाकुरी बनाउनुहुन्छ, त्यसबाट पनि सबै उहाँका आफ्ना मान्छे छुटेर गइसकेपछि एक्लो हुनुहुन्छ अनि फेरि फेरि संरचना गर्नुहुन्छ, अनि कहिले आएर जेनजी भन्नुहुन्छ, कहिले आएर फेन्जी भन्नुहुन्छ। अनि यो तरिकाले बाबुरामले देश चलाउँछन् भन्नेको के? उहाँ एउटा विशेषज्ञ हो, उहाँ एउटा ज्ञाता हो, उहाँलाई एउटा विभाग लगाएर जिम्मा दिए हुन्छ, देश जिम्मा दिएर हुन्न के उहाँलाई?